कस्ता मान्छे राजावादी हुन्छन्? केही राजावादी मान्छेका लक्षणहरू म तपाईहरुलाई बताइदिन्छु है। राजावादी हुने एक खालको हुन्छ, म शासनमा पुग्छु भन्ने चाहना भएको धूर्त ठग, त्यसलाई सबै कुरा थाहा हुन्छ। अर्को एउटा हुन्छ पाखण्डी। पाखण्डीको कस्तो लक्षण हुन्छ म त्यो पनि बताउँछु। र अर्को राजावादी हुन्छ समाजमा उपदेयता सकिएको र समाजमा गनाएको मान्छे, गनाएको र त्यसमा समाजलाई त्यसले आइसोलेट गरिसकेको छ, तेरो काम छैन भनेर उसलाई अलग राखिसकेको छ समाजले, त्यस्तो मान्छे। र अर्को मान्छे आइक्यू लेभल कम भएको, भनेको नपढेको, अलिकति कम पढेको, आइक्यू लेभल कम भएको, स्वतन्त्र विचार गर्न नसक्ने मान्छे। अब यो कुन वर्गमा पर्छ र कस्ता कस्ता खालका मान्छेहरू को को यहाँ हुन्छन् भन्ने कुरा म तपाईँलाई बताउँछु। पहिलो तपाईँ शासक हुन चाहने वर्ग भने हुन्छ। शासक हुन चाहने वर्ग भनेको तिनीहरूलाई के हुन्छ, केसम्मको हुन्छ भने म सांसद भइहाल्छु, म मन्त्री पनि हुन सकौँला, म भोलि राजाको वरिपरि घुम्ने त हाम्रै वर्ग हो नि, हामी नै हो नि भन्ने खालका त्यो सोच भएका र शासन सत्तामा म इन्भल्भ हुन सक्छु भन्ने खालको मानसिकता भएकाहरू र उनीहरूलाई चाहिँ यो सिस्टमबाट, अहिलेको सिस्टमबाट म पुग्न सक्छु भन्ने लागेको हुँदैन र त्यो अर्को बाटो, त्यो बाटोबाट भयो भने चाहिँ म पुग्न सक्छु, म छानिन्छु, मलाई टिको लाउँछन् राजाले भन्ने विश्वास भएकाहरू एक। दोस्रो मैले के भने पाखण्डीहरू। पाखण्डी भनेका कस्ता हुन् भने यी चाहिँ सबै नयाँ क्या, नयाँ नआउँछन्। जस्तो हिजो एक महिना अगाडि अथवा एउटा चुनावमा यिनीहरू एकदमै गणतन्त्रवादी भएका हुन्छन् र अर्को चुनाव नआइकन, अर्को चुनावमा भाग नलिकन त्यो बिचको अन्तरालमा यिनीहरू धैर्यतापूर्वक बस्न सक्दैनन् र यिनीहरू पाखण्ड एकदमै अर्को राजाको वकालत गर्न थाल्छन्। त्योभन्दा अगाडि यिनीहरू गणतन्त्रको उग्र वकालत गरिरहेका हुन्थे। जस्तो तपाईँ यस्ता पाखण्डीहरूमा हेर्नुहुन्छ भने तपाईँ रविन्द्र मिश्र, हाम्रो दुर्गा प्रसाई नै हेर्नुहोस्, स्वागत नेपाल, अनि गङ्गा चौधरीहरू, अब फ्युचरमा हुने चाहिँ अब भीम रावलहरू पनि हुन्, हेर्दै जानु होला होइन। अर्को चुनावसम्ममा एउटा चुनाव चाहिँ तिनले बाहिरबाट लड्लान् अथवा कोहीसँग मिल्लान्, उता समाजवादीसँग मिलेनन् कथम कदाचित भनेर हुने राजावादी नै हो। र यो खालका पाखण्डीहरू भित्र एउटा छन् र बाहिर चरित्र अर्को देखाउँछन् क्या। यिनीहरू जे हो छन् त्यो देखाउँदैनन्, जे छैनन् समाजलाई त्यो देखाउन खोज्छन्। त्यस्ता पाखण्डीहरू जति पनि छन् ती खोज्नुहोस्। यी नयाँ नयाँ अहिले हिजोका गणतन्त्रवादी, हिजोका लोकतन्त्रवादीहरू अहिले राजावादीमा पछि त्यहाँ अवसर पाइहाल्छु भनेर यिनीहरूले त्यो पाखण्ड गरेका हुन्छन् कि यिनीहरू त्यहाँ अवसर पाइहाल्छ, मौका पाइहालिन्छ भनेर यिनीहरू त्यहाँ गएका हुन्छन्। त्यस्ता खालका पाखण्डीहरू पनि राजावादी हुन्छन्। अर्को समाजमा उपदेयता सकिएकाहरू र गनाएकाहरू मैले भने नि, अब यी कस्ता मान्छे हुन् त भनेर यिनीहरूको क्याटेगोरी कस्तो छ त भनेर तपाईँ मान्छे चाहिँ अब तपाईँ आफ्नो गाउँठाउँमा को को हुन्छ, के के हुन् ती सबै हेर्नुहोस् है। त्यो चाहिँ तपाईँको काम है त्यो चाहिँ। जस्तो अब सिपी मैनालीहरू, राधाकृष्ण मैनाली, मनिषाका बाबु प्रकाश कोइराला होइन, अब यस्तै खालका अरू ऊ भएका पनि हुन सक्छन्, सदस्यहरू भएका, सांसद भएका, गङ्गा चौधरीहरू। अब त्यो पार्टीमा र यिनीहरूमा त्यहाँ उपदेयता सकिया हुन्छ क्या यिनीहरूको, किनभने यिनीहरूका गलत एक्टिभिटीको कारणले त्यहाँ यिनीहरूलाई जनताले पनि भ्याल्यु दिँदैन र त्यहाँको लिडरमा पनि विश्वसनीयता गुमाइसकेका हुन्छन्। यिनीहरू जुन दर्शन थियो त्यो दर्शन त पहिले छोडिहाल्छन्, छोडेर अनि त्यो अर्को तत्त्वसँग मिलेका हुन्छन् यिनीहरू पहिला गलत तरिकाले। पहिले पार्टीमै हुँदा पार्टीको विधान विपरीत तिनीहरू अर्कोसँग गलत शक्तिसँग मिलिरहेको हुन्छ। त्यो भएकोले यिनीहरूलाई पार्टीबाट पनि इन्कार गरिएको हुन्छ र यिनीहरूको स्वभाव चाहिँ कस्तो हुन्छ भने एक्स्ट्रा देखिन खोज्ने, म चाहिँ फरक हुँ र अब्बल छु भन्ने खालको भ्रम सिर्जना गर्न खोज्छन्। जस्तो भरत दाहालहरू होइन, अब भरत दाहाल त्यत्रो क्रान्तिकारी कुरा गर्ने अन्तिममा गएर राजावादी त हुँदैन थियो नि कोही त्यस्तो मान्छे होइन, र विद्रोह गरेको अरे, प्रचण्डसँग विद्रोही गरेको भए पनि हुनु त पर्दैन, राजावाद त राजाको उसमा त लाग्नु पर्दैन थियो, तर हुन्छन् किनभने यिनीहरूको उपदेयता सकिएको हुन्छ, यिनीहरू हतालिएका हुन्छन्, डिप्रेसनको जस्तो अवस्था पनि हुन्छ यिनीहरूलाई होइन। अनि यिनीहरूसँग विचारले यिनीहरू हुँदैनन्। पहिला पनि यिनीहरू तत्काल पाउन चाहन्छन्। पार्टीभित्र पनि यिनीहरूको लक्षण के हुन्छ भने पार्टीभित्र यिनीहरूको एउटा लक्षण हुन्छ, ल ऊ हुन्छ, तत्काल पार्टीमा केही पाइहालौँ क्या, अरूको भन्दा छिटो छिटो उसलाई केही भइहालोस्, केही रिजल्ट दिने खालको काम गरिहालौँ, दुनियाँले देखिहालोस् मेरो तमासा भन्ने खालको हुन्छ।
अब पार्टीमा त त्यो हुँदैन, त्यसरी त जान सकिँदैन, त्यो मिल्दैन। अनि नमिलेपछि त्यहाँ विद्रोहको यिनीहरू बिगुल फुक्छन्। त्यो विद्रोहको बिगुल होइन, उपद्यता सकिन लागेको हुन्छ र त्यो बिगुल हो भनेर ठान्छन् यिनीहरू। अब आउँछ ती मानिसहरू जो अब भक्काभक कमेन्ट हान्छन् बिचराहरू। यहाँ यो आइक्यू लेभल कम भएको मान्छे भनेको छु नि मैले, यिनीहरू यथास्थितिवादी पनि हुन्छन् र यो जुन यिनीहरूको कम्फर्ट जोन हुन्छ, यो कम्फर्ट जोन छोड्न पनि चाहँदैनन् यिनीहरू, डर पनि भइराखेको हुन्छ, अलिकति केही बरु पछाडि फर्किने यिनीहरू राजी हुन्छन्, तर यो कम्फर्ट जोन छोड्न चाहँदैन जुन यथास्थिति उसमा पाइरहेका छन् नि त। अनि यिनीहरू अशिक्षित हुन्छन्। पहिलो तपाईँ ल कमेन्ट हान्ने र तपाईँ हान्नलाई उठाउँदै हुनुहुन्छ हात भने तपाईँ नेगेटिभ गर्दै हुनुहुन्छ, लेख्न खोज्दै हुनुहुन्छ कि पोजिटिभ, यो मेरो कुरा सुनेर लेख्न खोज्दै हुनुहुन्छ कि मेरो फोटो देखेर, त्यहीँबाट थाहा हुन्छ कि तपाईँको आइक्यू लेभल कति छ, तपाईँको शिक्षाको स्तर के छ भन्ने कुरा तपाईँले आफैले मूल्याङ्कन गर्नु, मैले भन्नु पर्दैन। त चाहिँ खुब जान्ने पनि भन्नु पर्दैन, किनभने तपाईँलाई थाहा छ, तपाईँले जिन्दगीभरिमा कतिवटा किताब पढ्नुभयो भनेर तपाईँ कमेन्ट हान्ने मान्छे, अहिले नेगेटिभ कमेन्ट हान्ने तपाईँलाई त थाहा छ। र तपाईँहरू जस्ता मान्छेलाई चाहिँ प्रयोग हुने मात्रै हो। तपाईँहरूले न केही पाउनुहुन्छ न देशले केही पाउँछ। भोलि फेरि अर्को क्रान्ति गर्नुपर्छ, फेरि हामीसँग संलग्न भएरै तपाईँले क्रान्ति गर्नुपर्छ, तपाईँहरू हामीसँगै जोडिनुपर्छ, जुन अहिले हामीले भनेको विचारसँगै जोडिनुपर्छ। त्यो कारणले गर्दाखेरि त्यो तपाईँलाई पनि फाइदा हुने कुरा होइन क्या। तपाईँको बच्चाले पछि घिनाउँछ क्या तपाईँसँग। तपाईँको अहिले राजावादी भएर तपाईँ आन्दोलनमा हिँड्नुभयो, हात खुट्टा भाँच्नुभयो अथवा के गर्नुभयो नि, तपाईँले कहाँ घर लुट्न जानुभयो, तपाईँलाई नि पश्चाताप त होला। तर तपाईँको त्यो छोराले जब मेरो बाउ राजावादी, राजालाई ल्याउने आन्दोलनमा पुलिसको डन्डा खाएछ भनेर सुन्यो भने फ्युचरमा, भविष्यमा पनि तपाईँलाई घिन लाग्छ क्या तपाईँदेखि। त्यस्तो काम नगर्नुहोस् कि। कसैलाई बनाउन हिँड्ने होइन पहिलो कुरा क्या। तपाईँले केही बनाउन सक्नुहुन्न, पहिला तपाईँ आफूलाई बनाउनुहोस् क्या। पहिला तपाईँले देश पनि बनाउनु पर्दैन, जो देश बनाउनु पर्छ देशको चिन्ता गरेको छौ नि, खुब राजा ल्याएर देश बन्छ भनेर, तिमीले देशको चिन्ता गर्नु पर्दैन क्या, तिमी पहिला आफ्नो चिन्ता गर कि। घाँस बाँस कपासको ठिक गर, दुई चार पैसा कमाऊ, दुई चार पैसा कमाएर यसो घरमा सन्तोषजनक अवस्था सिर्जना गर। तिमीले तिमीलाई ल्याउने हो, तिम्रो छोरालाई ल्याउने हो। डाक्टर बनाउनु छ कि इन्जिनियर बनाउनु छ कि नेता बनाउनु छ कि, तिमी बन्न सकेनौ भने तिम्रो छोरालाई बनाउने हो, कोही राजा बनाउने। राजाको बारेमा तिमीले बोल्नु पर्दैन, राजा आफै बोल्छ। तिमीसँग भन्दा 1000 गुणा बढी पैसा छ उसँग, कति पैसा छ, कति पैसा छ, तिमी जस्ताको लुटेको पैसा छ भने उसले आफ्नो बारेमा आफै बोल्छ, तिमी किन बोल्नु पर्यो? के जरुरी छ तिमीलाई? तिम्रो लागि भए पो ल तिमीले बोल्ने। तिम्रो स्वतन्त्रताको लागि, तिम्रो उन्नतिको लागि, तिम्रो विकासको लागि, तिम्रो शिक्षाको लागि, तिम्रो स्वास्थ्यको लागि, तिम्रो रोजगारीको लागि भए पो तिमी बोल्ने। त्यो राजालाई गद्दी दिलाउन, कसैलाई गद्दी दिलाउन तिमी किन बोलिराखेको छौ? आफूलाई गद्दी दिलाउन बोल न। म राष्ट्रपति हुन्छु, मेरो बच्चा हुन्छ, कोही न कोही हुन्छ, म बनाउँछु भनेर बोल न। अनि न तिमी बोलेको सार्थक हुन्छ, नभए त तिम्रो आइक्यू लेभल त त्यहीँबाट थाहा भयो त बाबु। त्यसकारण मेरो भनाइ के छ भने तिमीले केही पनि बनाउन सक्दैनौ पहिलो कुरा, किनभने तिमीले आफूलाई बनाउन सकेनौ, तिमीले आफूलाई बनाउने प्रयासै गरेका छैनौ, तिमी अर्को राजा बनाउँछु भनेर हिँडेका छौ। हाँस उठ्दैन तिमीलाई, लाज लाग्दैन बेला बेला सम्झेर? आफ्नो घरको टोयलेट बनाउन सकेका छैनौ, घरमा श्रीमतीलाई साडी किन्न सकेका छैनौ, चारवटा किताब पढ्न सकेका छैनौ, घर अगाडि दुईवटा फुल रोप्न सकेका छैनौ, एउटा दराज बनाएर घरमा 10वटा किताब राख्न सकेका छैनौ। तिमी राजा बनाउँछु भनेर हिँडेका छौ। सम्भव छ त? छैन नि त। त्यसकारण तिमी आफ्नो लागि पहिला आफू बनाउन, आफूलाई विकास गर्न लाग। मेरो सबैजना राजावादी साथीहरूलाई पहिला तपाईँ आफूलाई बनाउनुहोस्, आफ्नो सोच अनुसारले आकार दिनुहोस् जीवनलाई र आफ्नो बच्चाको भविष्य सोच्नुहोस्। देश आफै बन्दै जान्छ क्या, प्रक्रियागत रूपमा तपाईँले बल गरेर तानेर देश बन्ने होइन क्या। कोही तपाईँले ल्याएको बोकेर ल्याएर कसैलाई तपाईँले कुर्सीमा राखेर त्यसले देश बनाउने होइन। यो सबैभन्दा लोकतन्त्र नबुझेका मान्छेहरूले यो बुझाउन सकेका छैनन् क्या। तपाईँ र मैले राम्रो गऱ्यौँ भने, तपाईँ र मैले अर्कालाई हानि नगरिकन काम गऱ्यौँ भने, तपाईँ र मैले प्रगति गर्न थाल्यौँ, विकासका कामहरू अलिकति पैसा कमाउन थाल्यौँ भने देश बन्छ।
देश बन्ने विधि हो। र त्यो पैसा लुट्न नदिनको लागि सिस्टम ठिक्क पारौँ। हामीले कमाउँछौँ नि, जुन पैसा कमाउने हामीले नै। मैले भने नि यो आइक्यू लेभल कम भएका राजावादीहरू, यिनीहरूको चाहिँ कस्तो हुन्छ भने यिनीहरू एकदमै अर्थोडक्स, एकदमै रूढिवादी पनि हुन्छन्। यिनीहरू घरमा यिनीहरू आफूलाई निकै नै सर्वोपरि जस्तो ठान्ने, महिलाहरूलाई हेप्ने, घरका महिलाहरूलाई पनि हेप्ने होइन, इज्जत नगर्ने, अनि हुकुम चलाएको जस्तो गर्ने, सबै मैले गरेको हुँ तैँले त केही गरेको छैनस् भनेको जस्तो ल्याउने होइन। अनि यो चाहिँ म सृष्टिकर्ता हुँ, यो रचना मैले गरेको हो भनेको जस्तो भ्रम सिर्जना गर्ने खालका होइन। अनि कायर हुन्छन्। फेरि यिनीहरूको अर्को लक्षण चाहिँ एकदमै कायर हुन्छन्, यी भीरु हुन्छन्। अनि धर्म बुझेको हुँदैन, फेरि यिनीहरूले धर्म चाहिँ बुझेको हुँदैन, फेरि धर्मको विज्ञानको कुरा केही पनि बुझेको हुँदैन, सबै रूढिवादी कुराहरू मात्र पालना गर्छन् यिनीहरूले होइन। यिनीहरूलाई गायत्री मन्त्र राम्रोसँग भन्न आउँदैन होइन, गायत्री मन्त्र राम्रोसँग भन्न आउँदैन, तर यिनीहरू वेदमा यस्तो थियो भन्छन्, वेद यिनीहरूले देखेकै हुँदैन। हाम्रो वेदमा यस्तो थियो भन्छन्, यिनीहरूले जिन्दगीमा वेद देखेको हुँदैन होइन। त्यस्तो रूढिवादी हुन्छन् क्या यिनीहरू होइन। अब यिनीहरूलाई ऋषि परम्परा पनि थाहा हुँदैन, श्रमण परम्परा केही पनि थाहा हुँदैन। भन्नुको मतलब यिनीहरू जम्मै माइक एउटा भरेका टेप रेकर्डरमा जस्ता मात्र हुन्छन् के, पढेको पनि हुँदैन, मैले अघि भनिसकेको छु नि त, पढेको लेखेका पनि हुँदैन भनेर। त्यस कारण यिनीहरूको यो कमजोरीको फाइदा उठाइरहेको हुन्छ क्या यो पुरानो सत्ताले, र यिनीहरूबाट कमजोरीबाट फाइदा उठाएर उसले आफ्नो स्वार्थ पुरा गर्न खोज्छ। त्यसकारण लोकतन्त्रवादीहरूलाई चाहिँ मेरो अनुरोध के हो भने तपाईँ लोकतन्त्रवादीहरूले चाहिँ यिनीहरूलाई धेरै घृणामा गाली नगर्नु होला है, किनभने यिनीहरू त बिरामी हुन् नि त, यिनीहरू त अज्ञानतामा छन् नि त। अब अज्ञानताबाट यिनीहरूलाई ज्ञानको कुरा कसरी दिने? अब तपाईँ यसो सम्झिनुहोस्, कोही अन्धो मान्छे हुन्छ, अन्धोले के गर्छ त? अब उसले उज्यालो देख्छ, उसले के देख्छ? उज्यालो देख्छ? देख्दैन। उज्यालो मात्र होइन, अँध्यारो पनि देख्दैन। अब कसरी बुझाउने? गाह्रो छ कि। त्यसकारण यी राजावादीहरूले यिनीहरूले लोकतन्त्र त बुझ्दै बुझ्दैनन्, लोकतन्त्रको कुरै यिनीहरूलाई अचम्म लाग्छ के, त्यतिसम्म यिनीहरूको आइक्यू लेभल कमजोर हुन्छ के साथी हो। छक्क पर्छन् क्या लोकतन्त्रको कुरा, स्वतन्त्रताको कुरा सुन्दाखेरि। अनि तिमी पनि राष्ट्रपति बन्ने सम्भावना छ भन्दा कसैले भन्दा होइन, यिनीहरूलाई हेट यो कस्तो के कुरा गरेको भने जस्तो होइन, त्यो नहुने, कहिल्यै हुनै नसक्ने, पत्यारै नहुने कुरा होइन, त्यो बाटो राख्नुपर्छ है भोलि फ्युचरमा भन्ने कुरा पनि ज्ञान हुँदैन। त्यो कारणले गर्दाखेरि यिनीहरूको आइक्यू लेभल पनि कम भएको, बिरामीको जस्तो अवस्था भएको, डिप्रेसनको जस्तो अवस्था भएकोले लोकतन्त्रवादीहरूले कहिले पनि क्रूर खालको तार्किकतादेखि बाहेकको लोकतन्त्रवादीले कहिले पनि बहस नगर्नु होला। गधा कुकुर भनेर कुनै पनि आफ्नो पार्टीको, आफ्नो मान्छेको कसैको समर्थनमा गर्दाखेरि पनि त्यो किसिमको चाहिँ लोकतन्त्रवादीले नगर्नुहोस्। त्यो गर्यो भने तपाईँको आइक्यू लेभलप्रति मलाई चाहिँ शङ्का हुन्छ है। गणतन्त्रलाई गाली गर्ने त गधा भन्न थाल्नुभयो भने त्यहाँ बरु त्यति लेखिन्जेलमा गणतन्त्रका फाइदा लेखिदिनुहोस् क्या, लोकतन्त्रका फाइदा। तपाईँको दलित समुदायबाट तपाईँ हुनुहुन्छ भने म दलित छु र मेरो गाउँमा दलितको वार्ड अध्यक्ष छ, नत्र पहिला अगाडि बन्न सक्दैन थियो भन्ने, सक्थ्यो कि सक्दैन थियो भन्ने कुराहरू, तपाईँले आरक्षण पाउनु भएको छ भने त्यहाँबाट अहिले म डक्टर छु, त्यो कुराहरू खोलिदिनुहोस् बरु होइन, त्यो खोलिदिनुहोस्, तर गाली गरेर सस्तो गाली नगर्नुहोस्। तपाईँ पनि फेरि राजावादी जस्तै हुन्छ